T20 world cup सुरु हुन लागेको छ। नेपालले तेस्रोचोटि T20 world cup खेल्दैछ। नेपालले चाहिँ कुनै पनि टेस्ट नेसन कन्ट्रीको ए टिमलाई पनि हराउन सकेको छैन। 2024मा पनि एउटा पनि म्याच नजितिकन नेपाल फर्केको थियो। 26मा राम्रो पर्फर्मेन्स होला भनेको, तर अहिले पनि ए टिमसँग हारिराखेको छ। वर्ल्ड कप कस्तो होला? वर्ल्ड कपमा नेपालको जस्तो सुकै पर्फर्मेन्स हो, राम्रो पर्फर्मेन्स भए पनि पैसा पाउने हो, नराम्रो पर्फर्मेन्स भए पनि पैसा पाउने हो। नेपालले 4वटा म्याच खेल्यो भने पनि धेरै पैसा लिएर नेपाल आउँछ। नेपाल क्रिकेट टिमको लागि केही पनि फरक पर्दैन। रोहित पौडेलले वर्ल्ड कप खेल्न जानुभन्दा पहिला नै हामीहरूले क्वालिफायर गरेको म्याचको पैसा चाहिँ आएकै छैन, हामीहरूलाई त्यो पैसा चाहिँ पहिला दिए हुन्थ्यो भनेर भनिराख्नु भएको। मतलब नेपालको प्लेयरलाई वर्ल्ड कपको चिन्ता भन्दा पनि हामीहरूले वर्ल्ड कप क्वालिफायर गरेकै पैसा आएको छैन भनेर यता पैसा पछि चाहिँ ध्यान छ। पहिला वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरेर आएर आफ्नो कमाइ हो, आफ्नो पैसा चाहिन्छ। प्लेयरहरूले पनि त्यसै प्लेयर बनेका होइन, उनीहरूको पैसा दिनुपर्छ। तर पहिला फोकस भनेको त वर्ल्ड कपमा हो नि त। वर्ल्ड कप आइसकेको छ, यता पैसा माएर बसेको छन् हाम्रो रोहित पौडेल क्याप्टन। क्याप्टन नभएर नेपालको पुरै टिम चाहिँ ढुक्क छ के। हामीहरूले वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गरे पनि नगरे पनि नेपालको क्रिकेट फ्यानहरू धेरै छन्, हामीहरूलाई सपोर्ट गरिहाल्छन्। हाम्रो नेपालको म्याच मङ्गोलियासँग राखिदिए पनि क्राउडहरू फुल आइहाल्छ। त्यसै गरी नेपालले चाहिँ डिस्ट्रिक्टको टिमहरूसँग पनि म्याच खेलिराखेको छ। नेपालको नेसनल क्रिकेट टिमले केही समयपछि इन्डियाको डिस्ट्रिक्टको टिमसँग पनि म्याच छ। इन्डियाको डिस्ट्रिक्टको होस् या जहाँसुकैको होस्, नेपाल क्रिकेट फ्यान त जहाँ पनि गइहाल्छन्। नेपाल क्रिकेट फ्यान भएपछि नेपालको टिमलाई केही प्रब्लमै भएन। नेपालको क्रिकेट टिमले राम्रो कोच पाएको छ, राम्रो सेलेरी पाएको छ, सबै थोक पाएको छ। नेपालमा एनपिएल भएको छ, केही चिजको कमी छैन। कमी भनेको नेपालको प्लेयरमा हो। कमसे कम अब त ए टिमलाई हराउनु पर्यो। श्रीलङ्काको ए टिमसँग हारिराखेको छ, पाकिस्तानको ए टिम छ, बङ्गलादेशको ए टिम छ, जहाँको पनि ए टिमसँग जित्न सकेको छैन। अनि यता हामी नेपाल क्रिकेट फ्यानहरू सोच्छौँ कि नेपालले चाहिँ ठुल्ठुलो टिमलाई टक्कर दिएर खेल्छ। नेपाल क्रिकेट भनेको हामीहरूको भविष्य हो। नेपाल क्रिकेटको कारणले हामीहरूलाई विदेशमा पनि कहाँको भन्दा नेपालको हो, नेपालले नि क्रिकेट खेल्छ भन्ने चिनाएको छ, टुरिज्म भित्र्याएको छ। नेपालमा क्रिकेट भनेको एउटा इतिहास पनि बोकेको छ नेपाल क्रिकेटले भनेर चाहिँ नेपालको क्रिकेट फ्यानहरू भन्छौँ हामीहरू, सोच्छौँ एक दिन न एक दिन नेपालले चाहिँ हाम्रो नेपालले पनि त अस्ट्रेलिया, इन्डिया जस्तो ठुल्ठुलो टिमलाई हराउन सक्छ, राम्रो पर्फर्मेन्स गर्न सक्छ। अब त नेपाल क्रिकेट टिमसँग केही चिजको कमी छैन। नेपाल क्रिकेट बोर्डसँग धेरै पैसा छ, सपोर्ट गरिरहेको छ प्लेयरहरूलाई। त्यसै गरी राम्रो बेस्ट कोच ल्याएर दिएको छ, बलिङ कोच अलग, ब्याटिङ कोच अलग, हेड कोच अलग। नेपाल क्रिकेट बोर्डले फुल सपोर्ट गरेको छ नेपालको टिमहरूलाई। अब पनि नेपालको टिमले राम्रो पर्फर्मेन्स गर्न सक्दैन भनेदेखि सबै दोष भनेको चाहिँ नेपालको टिमलाई हो। किनभनेदेखि नेपाल क्रिकेट बोर्डले पुरा सपोर्ट गरेको छ। क्रिकेट फ्यान पुरा जहाँ गए पनि मङ्गोलियासँग म्याच हुँदा पनि, कुवेतसँग म्याच हुँदा पनि पुरा क्रिकेट फ्यानले सपोर्ट गरिराखेका छन्। नेपालमा एनपिएल हुँदा पुरै क्रिकेट फ्यानहरूले सपोर्ट गरिराखेका छन्, चाहे अमेरिकामा होस्, चाहे खाडीमा होस्, चाहे नेपालमा होस्, नेपालको क्रिकेट फ्यानले नेपाल क्रिकेटलाई यति सपोर्ट गरेका छन् भन्ने कुरा सबैलाई थाहा छ। र T20 world cup आयो, नेपालले एउटा पनि म्याच नहारिकन चाहिँ क्वालिफायर गरेको छ, राम्रो पर्फर्मेन्स छ। अहिले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्छ र हाम्रो नेपालको टिम पनि टेस्ट नेसन बन्छ भन्ने आशा थियो, आश मात्रै रहला जस्तो छ। किनभने नेपाल क्रिकेट टिम वर्ल्ड कप अगाडि चाहिँ श्रीलङ्काको ए टिमसँग म्याच खेल्न गएको, श्रीलङ्काको ए टिमसँग हारिदिएको, त्यो पनि यस्तो नराम्रो गरी हारेको कुरै छाडिदिउँ, यसरी हारेको छ कि जस्तो मङ्गोलिया र नेपाल, यो त एकदमै भएन र टुकुर टुकुर गरेर चाहिँ श्रीलङ्काले नराम्रो गरी हराइदियो नेपाललाई। अनि नेपाल क्रिकेट टिमलाई, नेपाल क्रिकेट बोर्डलाई चाहिँ टेस्ट नेसनसँग म्याचहरू गराउनु छ। जस्तो वेस्ट इन्डिजसँग गरियो नि, दुईवटा म्याच जितेर नेपालले चाहिँ सिरिज जित्यो नि त। हामीले त वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हराइदियौँ, हामी त धेरै स्ट्रङ भयौँ भनेर मैले भनेको, नेपाल क्रिकेट टिमले नि भनेको, नेपाल क्रिकेट फ्यानले नि भनेको। तर नेपालले चाहिँ वेस्ट इन्डिजलाई कसरी हरायो भनेर सबैलाई थाहा छ। किनभनेदेखि वेस्ट इन्डिजले चाहिँ नेपाललाई एकदमै कमजोर सोचेर चाहिँ ए टिमबाट धेरै खेलाडी पठाएको थियो, मेन टिमबाट एक दुईजना मात्रै आएको थियो। त्यही कारणले चाहिँ नेपालले चान्स पायो र नेपालले सिरिज जित्न सक्यो। अब वेस्ट इन्डिजसँग T20 world cup हुँदैछ, अब जितेर देखाउनुहोस्। नेपाल क्रिकेट टिमले श्रीलङ्काको ए टिमसँग हारिराखेको छ, बङ्गलादेशमा पनि ए टिमसँग पनि हार्यो, त्यसै गरी पाकिस्तानको ए टिमसँग पनि हारेको छ। नेपालले अहिलेसम्म कुनै पनि टेस्ट राष्ट्रको ए टिमलाई जित्न सकेको छैन भने वर्ल्ड कपमा गएर इङ्ल्यान्डलाई कसरी जित्न सक्छ नेपालले? त्यो सोचौँ न साथीहरू, कसरी इङ्ल्यान्डलाई जित्न सक्छ नेपालले? अनि हामीहरूलाई नेपाल क्रिकेट फ्यानलाई चाहिँ हामीहरूलाई चाहिँ अब नेपालले वेस्ट इन्डिज जस्तोलाई हराइसकेको, हामीलाई चाहिँ मेन टिम चाहिन्छ। श्रीलङ्काको मेन टिम, बङ्गलादेशको मेन टिम, के गल्लीको टिमसँग खेलाएको नेपाललाई, हामीहरू गल्लीको टिमसँग खेल्ने हो, नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज जस्तो टिमलाई हराइसकेको भनेर हामी भन्छौँ। तर नेपाल क्रिकेट टिमको हालत यस्तो छ। अझै पनि नेपालको क्रिकेट टिमको लागि चान्स छ, मौका छ। अझै पनि नेपालले यो वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरेन भने साथीहरू, जुन चाहिँ हालत मैले पहिला पनि भनिरहेको छु, वुमेन्स क्रिकेट टिम चलिरहेको छ नि टियु ग्राउन्डमा, क्रिकेट फ्यान जिरो छन् नि त, मेन टिमको पनि यही हालत हुन्छ। किनभनेदेखि कहिले पनि क्रिकेट फ्यानले हारेको मात्रै हेर्न चाहँदैनन्। नेपाल क्रिकेट टिमलाई मेन टिमसँग सिरिज खेल्न नचाहनु भनेको यही हो कि अब बङ्गलादेशले कसरी चाहन्छ त? बङ्गलादेशको ए टिमसँग हारिराखेको छ भने बङ्गलादेशले मेन टिम दिँदैन नि त। त्यसै गरी पाकिस्तानले पनि दिँदैन। अब एउटा श्रीलङ्का बाँकी थियो, श्रीलङ्काको मेन टिमसँग सिरिज हुने कुरा थियो, अब ए टिमसँग हारिराखेको छ, कसरी मेन टिम दिन्छ? इन्डियाको च्यानलहरूले, युट्युबरहरूले भन्छन् कि नेपाल क्रिकेटले ये कर दिया इतिहास, रच दिया इतिहास बनाया भनेर भन्छन्। हामी त्यही हेरौँ बसौँ। त्यसपछि नेपालले चाहिँ अब मङ्गोलिया, कुवेत जस्तो टिमहरूसँग म्याचहरू खेल्छ। जाने ग्राउन्डमा भए ग्राउन्डमा सपोर्ट गर्ने, नभए लाइभमा हेरेर पनि सपोर्ट गर्ने। अब त्यही इन्जोय गर्नुपर्छ साथीहरू, नत्र भनेदेखि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न त जिरो। अब यही हो, यो पर्फर्मेन्सले केही हुनेवाला छैन वर्ल्ड कपमा। 2024 वर्ल्ड कपमा नेपाल क्रिकेट टिमले सबै अनुभवहरू त बटुलिसकेका हो नि त। म्याच हार्दाखेरि नेपालको प्लेयर त छोडिदिउँ, नेपाल क्रिकेट फ्यान कति रुँदा रहेछन् भनेर यो सबैलाई थाहा भएको कुरा हो। साउथ अफ्रिकासँग 1 रनले हार्दाखेरि नेपालको कति फ्यान रोका थिए क्या। अब नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न सक्नु पर्थ्यो नि त। 2 वर्षको अन्तर भइसक्यो। 2024मा वर्ल्ड कप भएको थियो, 2026मा वर्ल्ड कपमा पनि त्यस्तै नै हाल होला जस्तो छ साथीहरू। आशा छ साथीहरू, तैपनि नेपालले राम्रो पर्फर्मेन्स गरोस्, गर्छ भन्ने आशा छ। अझै पनि वर्ल्ड कप सुरु हुन केही दिन बाँकी रहेको छ।